यति बेला सामाजिक सञ्जाल फेसबुक र युट्युबमा एउटा भिडियो भाइरल बनिरहेको छ। Full case study of Nepal शीर्षकको यो भिडियो भारतीय मोटिभेसनल स्पिकर डाक्टर विवेक बिन्द्राले बनाएका हुन्। अहिले धेरै नेपालीले यो भिडियो सेयर गर्दै सरकारलाई गाली गरिरहेका छन्। कतिपयले आफ्ना सर्कलका साथीहरूलाई इनबक्स मार्फत भिडियो फरवार्ड गरिरहेका छन्। भिडियो नेपालीहरूमाझ यति धेरै लोकप्रिय बनेको छ कि यो सामग्री तयार पार्दासम्म नेपालको ट्रेन्डिङ नम्बर 14मा पुगिसकेको छ। यो भिडियो झन्डै 10 लाख पटक हेरिएको छ भने 16,000 भन्दा बढी प्रतिक्रियाहरू आएका छन्। करिब 15 मिनेटको यो भिडियोमा नेपालको अवस्था एकदमै नाजुक भनेर चित्रण गरिएको छ। भिडियोमा प्रस्तुत गरिएको तथ्याङ्क र अन्य कुराहरूलाई नजरअन्दाज गर्दा बिन्द्राले करिब 15 वर्ष अगाडिको नेपालको बारेमा उल्लेख गरेको देखिन्छ। त्यसकारण यति बेला नेपालको वर्तमान अवस्थाबारे जानकारहरू भिडियोले नेपालको भ्रामक प्रचार गरेको भन्दै प्रतिवाद गरिरहेका छन्। के के गलत? भिडियोमा नेपालको मुद्रास्फीति दर 10% र आर्थिक वृद्धि दर 1.5% भनिएको छ। तर नेपालको पछिल्लो 3 आर्थिक वर्षको आर्थिक वृद्धि दर 6% हाराहारीमा छ। गत आर्थिक वर्ष 2074-75मा नेपालको मुद्रास्फीति 4.5% थियो भने आर्थिक वृद्धि दर 5.9% थियो। त्यस्तै आर्थिक वर्ष 2073-74मा मुद्रास्फीति 4.5%मा थियो भने आर्थिक वृद्धि दर 7.4%मा थियो। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 8% हुने प्रक्षेपण गरिएको छ। भिडियोमा उल्लेख गरिएको अर्को झुट हो लोड सेडिङ। बिन्द्राले भिडियोमा नेपालमा 12 घण्टाभन्दा बढी लोड सेडिङ छ भनेर उल्लेख गरेका छन्, जबकि नेपाल सरकारले नै लोड सेडिङ अन्त्य भएको घोषणा गरिसकेको छ। अनौठो त के छ भने अहिले नेपालले भारतलाई नै विद्युत बेच्दै आएको छ। विद्युत प्राधिकरणले सके जति विद्युतको उपयोग गर्न आग्रह गर्दै आएको छ। त्यसैगरी बिन्द्राले नेपाल विश्वकै गरिब देशहरूको सूची 25औं स्थानमा पर्ने भनेका छन्, तर अवस्था त्यस्तो छैन। यसको सूचीमा नेपालको स्थान 33औं स्थानमा पर्छ। त्यस्तै 1 करोड जनसङ्ख्या गरिबीको रेखामुनि रहेको देखाइएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या करिब 70 लाख हो। बरु भारतमा गरिबीको भयावह अवस्था छ। गरिब जनसङ्ख्या रहेको देशहरूको सूचीमा भारत विश्वमै दोस्रो नम्बरमा रहेको छ। भिडियोमा अर्को पनि भ्रामक कुरा उल्लेख छ। 80% भन्दा बढी नेपाली जनता गाउँमा बस्ने र 73% भन्दा बढी मानिसहरूसँग पानीको सुविधा नभएको भिडियोमा उल्लेख छ। तर नेपालमा खानेपानीको अभाव झेलिरहेको जनसङ्ख्या 13% मात्र छ। त्यसै गरेर भिडियोमा नेपालमा कुनै पनि प्राकृतिक सम्पदा खनिज पदार्थ नरहेको भनिएको छ। तर नेपालमा थुप्रै खनिज पदार्थ रहेको फेला परेको छ भने प्राकृतिक सम्पदाले भरिपूर्ण छ। नेपाल राष्ट्र बैङ्कका अनुसार 2074-75मा नेपालीको औसत आय प्रतिवर्ष $1004 रहेको जनाएको छ। तर बिन्द्राले भिडियोमा नेपालको 50% जनता दैनिक $1 भन्दा कममा जीवनयापन गरिरहेको भनेका छन्। उनले नेपालमा शिक्षामा न्यून लगानी रहेको भनेका छन्, जबकि नेपालमा सबैभन्दा बढी बजेट शिक्षाकै लागि विनियोजन गरिँदै आएको छ। अचम्म त के छ भने भारतमा अघिल्लो वर्ष शिक्षालाई जिडिपीको 3.5% बजेट छुट्याइएको थियो, तर नेपालमा 4.45% छुट्याइएको छ। नेपालमा शिक्षाको स्तर अत्यन्त नाजुक भएकै कारण नेपालीहरू विदेश पढ्न जान्छन् भनेर उनले हास्यास्पद तर्क गरेका छन्। अर्को झुट हो बालविवाहको तथ्याङ्क। उनले 40% भन्दा बढी बालिकाहरूको बालविवाह हुने गरेको देखाएका छन्, तर उनकै देश भारतमा बालविवाहको अवस्था भयावह छ। भारतमा 47% भन्दा बढी बालिकाहरू 18 वर्षभन्दा अगाडि नै विवाह गर्ने गरेको तथ्याङ्क छ। युनिसेफको 2017को प्रतिवेदनलाई आधार मान्ने हो भने विश्वमै सबैभन्दा बढी बालविवाह हुने देशको सूचीमा भारत पहिलो स्थानमा छ। तर नेपाल टप 10 भित्र पनि पर्दैन। विश्व मानव विकास सूचाङ्कलाई हेर्ने हो भने भारत 130औं स्थानमा छ, तर नेपाल भारतभन्दा 19 स्थान तल छ। त्यस्तै गरी उनले अङ्ग्रेज लगायतका विदेशी शक्तिले नेपाललाई आफ्नो कब्जामा लिन नसकेको नभई गरिबी र कमजोर अर्थतन्त्रका कारण नचाहेको भनेर तर्क गरेका छन्। नेपाली इतिहासको अलिकति पनि जानकारी राखेका भए उनले यतिसम्म तल्लो स्तरको अभिव्यक्ति पक्कै दिन सक्दैनथे। भिडियोमा समावेश तथ्य र तथ्याङ्कहरू हेर्दा उनले जानाजान नेपालको दुष्प्रचार गर्न खोजिएको जस्तो देखिन्छ।
उनले नेपालमा 75 जिल्ला रहेको बताएका छन्, जबकि अहिले नेपालमा 77वटा जिल्ला रहेका छन्। उनले नेपालमा व्यवसायको कुनै वातावरण समेत नभएको बताएका छन्। उनले नेपालमा बिजुली र सडकको पहुँच समेत नभएको भनेर भ्रामक प्रचार गरेका छन्। यति धेरै गलत प्रचार गरिसकेपछि बिन्द्राले अन्त्यमा बाहुबली रजनीकान्त होइन गोर्खाली हुन् भनेर नेपालीलाई खुसी पार्न खोजेका छन्। नेपालीहरूको विरोध। बिन्द्राले बनाएको भिडियोमा जानकार नेपालीहरूले भने विरोध जनाएका छन्। धेरैले उनलाई वर्तमान तथ्याङ्कलाई केलाउन सुझाएका छन्। भिडियोमा कमेन्ट गर्दै आयुष पोखरेलले सत्य तथ्याङ्क प्रस्तुत गर्न र त्यसको स्रोत खुलाउन आग्रह गरेका छन्। त्यस्तै सुमन देवकोटाले यस्तो गलत तथ्याङ्क प्रस्तुत गरेर विवाद निम्त्याउन खोजेको भन्दै 95% तथ्याङ्क गलत भएको प्रतिक्रिया दिएका छन्। त्यस्तै सुमी सुमी नाम गरेका प्रयोगकर्ताले भने नेपालीहरूलाई नै भिडियोको पछि नलाग्न सुझाएकी छिन्। त्यस्तै सुमिना गुरुङले नेपालमा भन्दा भारतमा बढी गरिबी र भिखारी रहेको भन्दै पहिले आफ्नै देशलाई बुझ्न बिन्द्रालाई सुझाव दिएका छन्। निकै आक्रोशित प्रतिक्रिया दिँदै उनले हचुवाको भरमा बेइजत नगर्न भनेकी छन्। त्यस्तै महेश थपलियाले विकिपिडियाको तथ्याङ्क प्रस्तुत गर्दै भारतको नाजुक अवस्था दर्शाइदिएका छन्। त्यसै गरेर प्रेम रेग्मीले 90% गलत र 10 वर्ष पुरानो तथ्याङ्क प्रस्तुत गरेको प्रतिक्रिया दिएका छन्। अर्को भ्युवर सागर भण्डारीले 99% नेपालीको आफ्नै घर रहेको र भोकमरीले कुनै पनि नेपालीले मृत्युवरण गर्नु नपर्ने उल्लेख गरेका छन्। अर्का भ्युवर सेवाङ रिजिन सालकले वास्तविक तथ्याङ्क केलाउन र मजाक नगर्न सुझाव दिएका छन्। नेपालको भ्रामक प्रचार गर्ने को हुन् यी विवेक? मोटिभेसनल स्पिकर र लिडरसिप ट्रेनरका रूपमा परिचित डाक्टर बिन्द्रा विवादित व्यक्ति पनि हुन्। उनी 1978मा भारतको दिल्लीमा जन्मेका हुन्। बिन्द्राले आफ्नो नाम अगाडि लेख्ने गरेको डाक्टर पद विवादित छ। उनले कुनै पनि विषयमा एमबिबिएस र पिएचडी गरेका छैनन्। कोलम्बोको ओयुएम युनिभर्सिटीले उनलाई मानार्थ पिएचडीको उपाधि दिएको थियो। त्यसैका आधारमा उनले आफ्नो नाम अगाडि डाक्टर लेख्दै आएका हुन्। उनी भारतमा समेत आलोचित व्यक्ति हुन्। उनी विरुद्ध भारतमा डाक्टरहरूले एफआइआर दर्ता गरेका थिए। उनले डाक्टरहरू विरुद्ध घृणा फैलाउने अभिव्यक्ति दिएका थिए। उनले एउटा भिडियो बनाएर डाक्टरहरूलाई सेतो कोट लगाएका हत्याराहरू भनेका थिए।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.